अन्तरिम सरकार नबनिकनै, संसद विघटन नभइकनै अन्तरिम सरकार बन्ने हो भने के कुरा बुझ्नुहोस् भने यी संसदमा रहेका दलहरूले तपाईँ र हामीलाई यसरी झुक्क्याइरहेका छन्। बाहिर नारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको लाउने अनि भित्र चाहिँ आफूले संसद विघटन, संविधान संशोधनका कुराहरूमा चाहिँ चुइक्क नबोल्ने र तपाईँ हामीमाथि चाहिँ यिनीहरूले यसरी झुक्क्याइरहेका छन् भन्ने कुरा पनि स्मरण राख्नुहोला। अहिले विभिन्न भ्रमहरू फैलाउन खोजिरहेको छ, तपाईहरू नहडबडाउनुहोस्। जेनजी पुस्ता भनेको तपाईहरूले सहेको अन्याय, अत्याचार र देशको उच्च पदस्थ व्यक्तिहरूले गरेको चाहिँ देशको चरम शोषणको विरुद्ध लड्ने एउटा आवाज मात्रै थियो। त्यसैले यदि हामीहरूले जुन यो उठाएको मुद्दा आज सही हुने होइन भने आज जति आमाले कोख रित्याउनु भयो, भोलिका दिन प्रत्येक घर घरका आमाका कोखहरू रित्तिने छन् भन्ने कुरा स्मरण राख्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला।